ल
ल, हाम्रो यो मुस्ताङ आलुको लागि रेडी गर्दैछौँ होइन। यो मुस्ताङ आलु चाहिँ अब थोरै घिउ हालेर अब यो सुकेको खुर्सानी उ गर्यो होइन।
आउनु।
त्यसपछि जिन्जर गार्लिकलाई यसो चप अलिकति हाल्नुपर्छ।
के के युज गर्नुभएको छ सर यसमा अहिले?
यसमा अहिले यो सुकेको खुर्सानी अनि घी, त्यसपछि यो जिन्जर गार्लिक चप चाहिँ युज गरेको छ अहिलेसम्म चाहिँ।
भनेपछि मुस्ताङको आलु, नामै मुस्ताङ आलु।
हजुर हजुर हजुर, यो मुस्ताङ आलु।
ल, नेपालमा एकदमै घुमिने ठाउँ, नेपालको प्रख्यात ठाउँ मुस्ताङको नामबाट राखिएको खाना मुस्ताङ आलु।
हजुर हजुर हजुर, यो मुस्ताङ आलु।
ल हेर्नुहोस् है, यो चाहिँ यही हो आलु होइन।
हजुर हजुर।
यो आलु चाहिँ अब उहाँहरूले यसलाई यहाँ प्रक्रियाहरू छ, उहाँहरू हेड सेफ हुनुहुन्छ।
अब यो जिन्जर गार्लिक चाहिँ अब यसपछि अलिक बनाउनु भएपछि अलिकति यसमा स्वादअनुसार नुन अनि यसो टिमुर सेमुर।
एकदमै देख्न सक्नुहुन्छ, प्रोफेसनल्ली काम गर्नुहुन्छ उहाँहरूले। यो उहाँको 7 वर्षको अनुभव हो, 7 वर्ष भन्नुभयो है, लगभग 7 वर्षको अनुभवमा उहाँले चाहिँ
हजुर हजुर, अलिअलि मसला एड गर्नुपर्छ यसमा।
के के हाल्नुभयो? नुन, हजुर
नुन, त्यो टिमुरको छोप, बेसार, जिरा धुलो यति हाल्यो हुन्छ अहिले।
हजुर, ओके। अब धमाधम मुस्ताङ आलुको तयारी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
हजुर, अब यसपछि चाहिँ यसमा आलु लगाइदिउँ हामीले। यसपछि चाहिँ
हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने बनाउँदै हुनुहुन्छ हेड सेफले। एकदम मुस्ताङको आलु तपाईँहरूलाई खान मन छ भने चाहिँ
हजुर, यसमा थोरै यो हट सस एड गर्नुपर्छ, थोरै चाहिँ।
हट सस हो यो।
हजुर, थोरै चाहिँ एड गर्नुपर्छ।
अलिकति टच गर्नुपर्छ।
हजुर हो, पुरै फायरिङ आउँदो रहेछ। हेर्नुहोस् यस्तो मजाले। अब रेडी टु सर्भ भएको हो।
हजुर, अब लगभग रेडी भइसक्यो सर, रेडी भइसकेको छ। यसमा चाहिँ अब थोरै गार्निसिङ चाहिँ लगभग रेडी भइसक्यो हजुर। अब प्लेटिङको लागि हामी तयारी गर्दैछौँ।
ओके, मुस्ताङको आलु तयार गर्नुभएको छ।
हजुर हजुर,
ल अब प्लेटिङमा देखाउन चाहन्छौँ।
प्लेटिङ। हजुर, प्लेटिङ गर्दैछौँ हामी।
वाउ, मुस्ताङको आलुलाई प्लेटिङ हेर्नुहोस् त कति राम्रो तरिकाले गर्नुभएको छ। ओके, सो अघिको हाम्रो यो चिकन विङ्स होइन र मुस्ताङको आलु,
हजुर हजुर, हाम्रो प्लेटिङ भइसकेको छ मुस्ताङ आलु चाहिँ।
यही हो प्लेटिङ, फाइनल प्लेटिङ यही नै हो होइन।
हजुर,
र यो चाहिँ कति प्राइसमा अब बिक्री हुन्छ, कतिमा दिनुहुन्छ, प्राइसिङ के छ यसको?
यसको चाहिँ
295।
195 रहेछ, यसको चाहिँ 95, 195।
यसको
हजुर,
295, 105, 150, 105।
150।
ओके,
यो 105, यसको चाहिँ 105 रहेछ। यति मिठो खाना तपाईँले 105मा नै खान सक्नुहुन्छ यहाँ आएर।
भनेपछि 100 रुपिसमा, 105मा यो मुस्ताङको आलु खान पाइयो।
हजुर हजुर
नामै मुस्ताङको आलु छ हेर्नुहोस् है।
हजुर।
यो चाहिँ एकदम अब यो पपुलरमा उहाँहरूले लिएर आउँदै हुनुहुन्छ, पपुलर खाना हुन्छ यो। अब।